Hello and welcome back again guys, के छ खबरहरू? सो धेरै लामो समयपछि म नयाँ भिडियोमा उपस्थित भइसकेको छु अनि हजुरले अलरेडी थाहा पाइसक्नु भएको पनि होला थम्बनेल हेरेर आजको भिडियो चाहिँ कुन टपिकमा हुनेवाला छ भनेर। यदि हजुर जापानमा आएर कुनै दुईटा काम गर्नुभएको छ अथवा दुईटा काम नगरे पनि हुन्छ नि त, मेरो एक वर्षको ट्याक्स चाहिँ म कति आयो त, ट्याक्सको खामी आउनुभन्दा, ट्याक्स तिर भनेर एउटा रसिद अथवा बिल आउनुभन्दा पहिले नै मेरो ट्याक्स कति आयो त भनेर हेर्न चाहनुहुन्छ भनेपछि हजुरले कुयाक्सो धाउनै पर्दैन। सो हजुरलाई चाहिँ सरल तरिकाले हजुरको रुमको नजिकै भएको कोनमिनीबाट हजुरले कसरी खाजे सेउमेसोको खामी दासु गर्न सक्नुहुन्छ भन्ने चिज चाहिँ म आज यस भिडियोमा सिकाउने छु। आज चाहिँ म हजुरलाई फ्यामिली मार्ट प्लस 7-Eleven दुइटै कोनमिनीबाट चाहिँ कसरी खाजे सेउमेसो दासु गर्न सकिन्छ भनेर म भन्ने छु। त्यसको लागि चाहिँ हजुरलाई my number card चाहिँ हजुरले बोक्नुपर्ने हुन्छ। सो हजुरसँग my number card छैन भनेपछि हजुर इलिजिबल हुनुहुन्न। सो त्यसको लागि चाहिँ हजुरले अब खाजे सेउमेसो हेर्नको लागि अथवा मेरो ट्याक्स इन्कम, एक वर्षको इन्कम कति भयो त्यो हेर्नको लागि हजुर कुयाक्सो नै जानुपर्ने हुन्छ। सो है, आज चाहिँ अब हजुरसँग if my number card छ भनेपछि कसरी हजुरले फ्यामिली मार्ट प्लस 7-Eleven बाट चाहिँ इजिली 2-3 मिनट लगाएर यस्तो खाजे सेउमेसो भनेको चाहिँ अब ट्याक्सको, इन्कम ट्याक्सको खामी हो है। मैले चाहिँ एक वर्षमा कति कमाएँ प्लस अनि मेरो ट्याक्स कति आयो भनेर चाहिँ यो खामीमा देखाउँछ। सो मैले चाहिँ आज दुईवटा खामी लिएको छु। अनि यो चाहिँ अब एउटा सेभेनबाट लगेको, एउटा चाहिँ फ्यामिली मार्टबाट अब यारिकाताहरू सिकाउनको लागि मैले दुईटाबाट लगेको छु। तर दुइटैबाट सेम सेम नै हुन्छ। तर हुन्छ नि त, सुरुमा जाँदाखेरि हजुरले बोटान भन्छ नि, बटन के हुन्छ नि, टक्क क्लिक गर्दाखेरि त्यो चाहिँ एउटा सुरुमा थाहा पाउनु भयो भने चाहिँ इजिली अगाडि बढ्न सक्नुहुन्छ। सो त्यहीलाई चाहिँ म त्यही कुराहरूलाई सिकाउनको लागि म आज यो भिडियो बनाउँदैछु। सो है, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो सुरु गरौँ है त। तपाईँ फ्यामिली मार्टको फोटोकपी प्रिन्टर नजिक जानुभयो भने यो मेसिन पाउनुहुन्छ। मेसिनको इन्टरफेस यो हुन्छ है। सो हजुरले चाहिँ अब मैले भनेको प्लस त्यहाँ स्क्रिनमा भइरहेको चाहिँ चिगाउ हुनसक्छ। मैले चाहिँ अब त्यहाँ भइरहेको चिजलाई सेचुमे गर्न चाहेन है। हजुरले यदि बुझ्न चाहनुहुन्छ भनेपछि ट्रान्सलेट गरेर बुझ्न सक्नुहुन्छ है त्यसको लागि। सो स्क्रिनमा देखाएको जस्तै स्टेप गर्नुभयो भने एकदम छिटो हुन्छ, एकदम सजिलो तरिकाले हजुरले गर्न सक्नुहुन्छ है। अब सेचुमै गर्दाखेरि हुन्छ नि त, भिडियो लामो हुने भएकाले चाहिँ मैले सेचुमै गर्न चाहेन है। त्यही भएर चाहिँ अलि छोटो तरिकाले गरौँ भनेर चाहिँ मैले अब भिडियोको एक एक वर्डहरू यो अप्सनले के भन्छ भनेर चाहिँ मैले सेचुमै गर्न चाहेन। सो भिडियोमा चाहिँ क्लियरली देखाइएको छ है, हजुरले यसपछि चाहिँ के गर्ने भनेर क्लियरली नै देखाइएको छ। सो त्यही अनुसार गर्नु होला है। इजिली हजुरले इन्कम ट्याक्सको पेपर पाउनुहुन्छ है। My number कार्डहरू कसरी राख्ने मैले क्लियरली नै देखाइदिएको छु। सो यो चाहिँ फ्यामिली मार्टबाट निकाल्ने हो। सो है त। अनि हजुर यो इन्टरफेसमा पुग्नुभयो भनेपछि यसको मतलब चाहिँ हजुरले my number card बनाउँदाखेरि चारवटा नम्बरको एउटा पिन कार्ड राख्नुपर्ने हुन्छ, राख्नु भएको हुन्छ है। त्यो पिन कार्ड चाहिँ नबिर्सिनु होला। सो त्यसलाई चाहिँ फर्गेट पनि गर्न मिल्छ समथिङ है, हजुरले अब कुनै अब झन्झटिलो हुन्छ। सो त्यसको लागि चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यो इन्टरफेसले चाहिँ हजुरको my number कार्डको पिन कार्ड हान भनेको हो है त। तपाईँ यो स्टेपसम्म पुगिसक्नुभयो भनेपछि हेरेपछि त बुझ्नुहुन्छ होला है लगभगै। यो स्टेपले चाहिँ हजुरलाई कतिवटा कपी चाहिएको भन्ने हुन्छ। सो एउटा भन्दा धेरै चाहिँदैन, एक क्लिक गरेर एक इन्टर गरेर हजुरले प्रोसिड गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ 7-Eleven कोनमिनीबाट हो। अनि थोरै चिगाउ हुन्छ इन्टरफेसमा चाहिँ। सो यो बटन क्लिक गरिसक्नुभयो भनेपछि अगाडिको प्रोसेस गर्ने तरिका चाहिँ 7-Eleven र फ्यामिली मार्टको सबै एउटै नै हुन्छ है। हजुरले जान्ने भनेको चाहिँ अगाडि 7-Eleven को सुरुको इन्टरफेसको बटन र फ्यामिली मार्टको सुरुको इन्टरफेसको बटन चाहिँ थोरै चिगाउ हुन्छ। त्यति मात्रै थाहा पाउनुभयो भने प्रोसेस एउटै नै हो है। पैसा पनि त्यति नै हो लाग्ने, तरिका पनि एउटै नै हो। सो त्यो तरिकाले हजुरले गर्न सक्नुहुन्छ है। अनि मैले चाहिँ अब योबाट चाहिँ मैले लास्टसम्मको चाहिँ प्रोसेस गरेको छु, बट मैले प्रिन्ट चाहिँ गरेको छैन, किनकि मैले अलरेडी दुईवटा प्रिन्ट गरिसकेको थिएँ, अरू मलाई 200 खर्च गर्न थिएन। सो लास्टसम्म चाहिँ छैन यो सेभेनबाट चाहिँ, किनभने हुन्छ नि त मैले आफूले जान्नको लागि सेभेनबाट फर्स्ट दासु गरेर निकालिसकेर त्यसपछि म फ्यामिलीमा गएर फेरि 200 हालेर निकालेर फेरि म सेभेनमा गएर अनि यो भिडियो रेकर्ड गरेको है मैले चाहिँ। त्यही भएर चाहिँ अब लास्ट पैसा हाल्नेसम्मको भिडियो चाहिँ सेभेनमा छ। सो पैसा हालिसकेपछि स्टार्ट बटन क्लिक गर्नुभयो भनेपछि हजुरले चाहिँ प्रिन्ट पाउनुहुन्छ है, प्रिन्ट दासु गरिहाल्छ। सो त्यसको लागि त्यस्तो कुनै उ नै छैन। सो यसमा चाहिँ अब हजुरले आन्सो बाङ्गो हान्नुपर्ने हुन्छ। ए सरी, योमा चाहिँ हजुरले कतिवटा चाहिएको त्यही अनुसारको अब एउटा, दुईवटा, चारवटा, पाँचवटा जतिवटा नै हाल्न सक्नुहुन्छ। सो एउटा भन्दा बढी चाहिँदै चाहिँदैन। सो हेर्नको लागि मात्रै हो, एउटा क्लिक गरेर अगाडि बढ्नु होला अनि 200 रुपियाँ देखाउनेछ। सो त्यहाँ पनि अगाडि बढ्नु होला। अगाडि बढिसकेपछि हजुरलाई अब हुन्छ नि त पैसा हाल भन्छ, पैसा हालेपछि सो हजुरको प्रिन्ट हुन्छ। त्यस्तो गाह्रो छैन, सेम नै हो, प्रोसेस एउटै नै हो है त। एन्ड यो थियो सेभेन प्लस फ्यामिली मार्टबाट कसरी हजुरले इन्कम ट्याक्सको खामी निकाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ। अनि हजुरलाई अब मेरो साइटमा चाहिँ सेभेन छैन, फ्यामिली छैन, लसन मात्रै छ भन्नुहुन्छ भनेपछि त्यसको पनि भिडियो चाहियो, कसरी निकाल्ने भन्नुहुन्छ भनेपछि त्यहाँदेखि निकाल्न मिल्छ या मिल्दैन त्यो त मलाई पनि थाहा छैन। यदि त्यस्तो कमेन्टहरू आउँछ भनेपछि म त्यसको खाकुनिन गरेर अर्को भिडियो बनाउन सक्नेछु है। अनि अहिलेसम्मको भिडियो कस्तो लाग्यो, हजुरलाई सल्लाह सुझाव केही भए कमेन्ट गर्न सक्नुहुन्छ। अनि च्यानलमा सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब बटनलाई चाहिँ अवश्य थिच्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि सायोनारा।